सल्लेरीदेखि सधैँ पारी देखिने त्यो गाउँ घुम्ने अनि दही खाने, माथि डाँडादेखि सल्लेरी ब्याकग्राउन्ड राखेर फोटो खिच्ने इच्छा निकै पुरानो थियो। त्यसैलाई पुरा गर्नको लागि हामी यहाँका साथीहरूसँग 5-6 जना भएर निस्किएका छौँ। यो सल्लेरीदेखि हाम्रो पहिलो हिँडाइ हो। यहाँदेखि हामी ओह्रालो लाग्छौँ। हाम्रो सुभाष भण्डारी, उषा दाहाल, किरण सर, महत्व सर अनि खगेन्द्र भण्डारी सर हामी जान्छौँ। तल गएपछि एउटा पुल रहेछ। त्यो पुल तरेपछि हामी पारी गाउँ, पारी रौसी, जयदु लगायतका गाउँहरू छन्। पुलको रमणीय दृश्य हामी हेर्दै हिँडिरहेका छौँ। अब हाम्रो उकालोको यात्रा सुरु हुन्छ। लगभग बिहानको 8 बज्यो। माथि तरकारी फार्म पुग्न लागेका छौँ। यो तरकारी फार्ममा चाहिँ विशेष अर्ग्यानिक तरकारी फार्महरू, माछाहरू पाइँदो रहेछ। यहाँ हामी एकछिन फुटबल खेल्छौँ। यहाँदेखि उकालो लाग्नुपर्नेछ। हामीलाई ढिलो हुनसक्छ, चाँडो चाँडो घुमेर हामी निस्किहाल्छौँ।
भिडियो खिचेको बाबु।
एकदमै घुम्न लायकको, बस्न लायकको, हेर्न लायकको ठाउँ हो यो। यस हिसाबले सल्लेरीदेखि आधी घन्टामा यहाँ रमाउन सक्नुहुन्छ।
ठिकै छ, 10 बजीसम्म
यो चाहिन्छ कि भनेर मोबाइल नम्बर पनि यहाँ छ। यो ट्राउट माछाको फार्म हो, थोरै रहेछ तर एकदमै सुन्दर, जलवायु मैत्री, जैविक विविधता मैत्री अनि इकोसिस्टम मैत्री तरकारी फार्म जस्तो लाग्यो। हामी यहाँ एकछिन बस्छौँ। हामी यहाँ घुम्दैछौँ। त्यो पारी सल्लेरी बजार देखिरहनु भएको छ। यो फुलहरू यही बगैँचामा फुलेका, आहा धेरै सुन्दर।
यो फुल वाउ,
हामी बसेर फोटो खिच्छौँ।
Surprise surprise guys, surprise.
photo video बनाइदिएको थिएँ। लाइन लाग्छन् साथीहरू। हामी फेरि उकालो लाग्छौँ।
छल्किन्छ ममता
उकालोको यो घरमा बाटो सोध्छौँ। कति रमणीय ठाउँ रहेछ यो
बगीचा
गाउँ। फेरि पनि पारी सल्लेरी बजार नै हो।
छन् बुद्धका।
गफ गर्दै हामी शुक्रबारलाई यादगार बनाउने प्रयास गरिरहेका छौँ। ती पछाडि एउटा केटी
यो हुवाबारीमा चाहिँ हाम्रो भुषा मिस हुनुहुन्छ, उमेश महतो, हाम्रो सुभाष भण्डारी सर, हाम्रो खगेन्द्र सर अनि म
फोटो खिचेका छौँ। यो गुवा जौँ जस्तै प्रजाति योतिर पाइने गुवामा हामीले यहाँ फोटो खिच्यौँ।
छौँ यति बेला।
अनि यो चाहिँ फाइनली हामीलाई गेस्ट हाउसतिर
हाम्रो भाले खाने ठाउँ यही हो जस्तो छ।
नयाँ
त्यही भएर एउटा
भएको रहेछ। खाजा अर्डर गरेका छौँ।
हाई,
नमस्कार हजुर सबैलाई नमस्कार।
नमस्कार
एकजना झापा, अर्को एकजना आउँदै होला।
हुनुहुन्छ पुरै। ए।
ए ल ल ल ल।
हामीले यहाँ चाहिँ खाजा खाएका छौँ। हामीले खाजा खाना अर्डर गरेका थियौँ। दुई भाले काटिएको हो भन्नुभएको छ साउनीले। त्यहाँदेखि उकालो हामी यो गीत बजाउँदै बजाउँदै उकालै उकालो लागेका छौँ। साउनी दिदी पनि हामीसँगै हुनुहुन्छ, जुन घरमा हामीले खाना खाएका थियौँ। त्यहाँदेखि यो एकदमै रमणीय दृश्यहरू देखिन्छ, नागीहरू, फाँटहरू। यहाँ चाहिँ हाम्रो अप्ठ्यारो पर्नुभएको थियो गोविन्द सर र खगेन्द्र सर, दुवैजनालाई यो सल्लीपिरको पात चिप्लो हुन्छ, त्यही चिप्लेर पारी तर्न सक्नुभएको छैन। ल हामी यहाँ चाहिँ थकान मार्छौँ अनि फर्किन्छौँ, ओह्रालो झर्छौँ। यो नागीका फाँटहरू अघिका फोटोहरू हुन्। हामी फाइनली पुल तरेर वारी बिसाइरहेका छौँ।